नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूले यस भिडियोमा कक्षा ९ को पाठ ६, पाठ ७, पाठ ८, पाठ ९ र पाठ १० को सृजनात्मक परियोजना कार्यको समाधान पाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। आज हाम्रो सबैभन्दा पहिलो पाठमा पाठ ६ रहेको छ। पाठ ६ मा पर्यावरण सन्तुलनमा एउटा संवाद दिएको थियो। उक्त संवादमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। एक नम्बरमा मानव जीवनका लागि पानी शीर्षकमा संवाद लेख्नुहोस् भनिएको छ। यो शीर्षकमा मानव जीवनका लागि पानी भनेर एउटा संवाद तयार पारिएको छ। पात्रहरूमा राम विद्यार्थी र सीता रामकी साथी भनेर यहाँ दुईवटा पात्रबाट यहाँ संवाद तयार गरिएको छ। यहाँ हजुरहरूले यो संवाद देख्न सक्नुहुनेछ। यो संवाद मानव जीवनका लागि पानी किन आवश्यक छ त भनेर तयार पारिएको हो। यस्तै संवाद हजुरहरूले अन्य तरिकाबाट पनि तयार पार्न सक्नुहुनेछ। अब हामी अर्को पेजमा यही संवादको बाँकी अंश हेरौँ। यो अर्को पेजमा हजुरहरूले संवादको बाँकी अंश हेर्न सक्नुहुनेछ। यहाँ सीता र रामको संवाद दिएको थियो। उक्त संवादको यो बाँकी अंश हो। हजुरहरूले यो लेख्न सक्नुहुनेछ। यो संवाद छोटकरीमा दिएको छ। हजुरहरूले अलि लामो बनाएर पनि लेख्न सक्नुहुनेछ। त्यसैगरी यही पाठको सिर्जना र परियोजना कार्यको २ नम्बरमा पुस्तकालयबाट कुनै एउटा नाटकको पुस्तक खोजी त्यसमा प्रयोग भएको संवाद कक्षामा हावभावसहित प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ चाहिँ पुस्तकालयबाट कुनै एउटा नाटकको पुस्तक खोजी त्यसमा प्रयोग भएको संवादलाई खोजी यहाँ हावभावसहित कक्षामा प्रस्तुत गर्नु भनिएको छ। यहाँ एउटा लोभी साउजी भन्ने शीर्षकमा एउटा संवाद दिएको छ। यसलाई नाटक अंशका रूपमा पनि चिनिन्छ। यहाँ पात्रहरू साउजी, कृषक, छोरा रहेका छन्। यो संवाद हजुरहरूले आफ्नो कक्षामा हावभावसहित प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँ पात्रहरूको गुण वा विशेषता वा उनीहरूको व्यवहार पनि देखाइएको छ। यहाँ साउजी धनी तर लोभी थियो, कृषक गरिब किसान थिए, छोरा साउजीको छोरा थियो तर दयालु थियो। यसरी यहाँ पात्रहरूको गुण वा विशेषताहरू पनि देखाएको छ। हजुरहरूले यो नमुना हेरेर यस्तै अन्य संवादहरू पनि तयार पार्न सक्नुहुनेछ। यही संवाद लेख्नुपर्छ भन्ने छैन, आफूले जाने अनुसार अर्को संवाद बनाएर पनि लेख्न सक्नुहुनेछ। त्यसैगरी यो अर्को पेजमा पनि उही संवादको बाँकी अंश रहेको छ। यो अंश पनि हेर्न सक्नुहुनेछ र अर्को पेजमा पनि यस्तै अंश रहेको छ। यो तेस्रो पेजमा पनि उही संवादको अंश रहेको छ। यो छोटो रहेको छ। यहाँ हावभावको सुझाव पनि दिएको छ। साउजीको हावभाव गर्दाखेरि कठोर आवाज, हात झट्काउने, पैसामा मात्र नजर राखेर जस्तो गरेर साउजीको हावभाव दिन सक्नुहुनेछ। त्यस्तै कृषकको भित्रिने बेलामा झुकेको शरीर, हात जोड्ने, रोए झैँ अनुहार बनाएर कृषकको हावभाव दिन सक्नुहुनेछ। त्यसैगरी छोराको हावभाव दिँदाखेरि निडर तर सहानुभूतिपूर्ण आवाज भएको, हात उठाएर बाबुलाई सम्झाउने खालको हावभावसहित यसरी हजुरहरूले संवाद पुरा गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो अर्को पाठ ७ मा कालजित र अजङ्गको राक्षस भन्ने पाठ रहेको छ। यो पाठ एउटा कथा हो। यो कथामा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। एउटामा एक नम्बरमा दिएको बुँदाका आधारमा छोटो कथा तयार पार्नुहोस् भनिएको छ। यहाँ एउटा भ्यागुताको कथा दिएको थियो। यो कथा हजुरहरूलाई म वाचन गरेर सुनाउँछु। भ्यागुताको धार्नी भन्ने शीर्षक राखेर यहाँ कथा तयार पारिएको छ। एका देशमा एकजना मन्त्री थिए। ती मन्त्रीलाई भ्यागुता राख्न, हेर्न र उफार्न निकै सोख लाग्थ्यो। उनले धेरै भ्यागुता जम्मा गरेर कोठामा राख्थे र उफ्रिरहेका भ्यागुतालाई देखेर रमाइलो मान्थे। एक दिन मन्त्रीले अचम्मको घोषणा गरे, जो कसैले पनि भ्यागुतालाई नथुनी र नबाँधी एक धार्नी बनाएर ल्याउँछ उसलाई एक धार्नी अवश्य पुरस्कार दिनेछु। अब हामी अर्को पेजमा हेरौँ यही कथाको बाँकी अंश। यस घोषणा सुनेपछि मन्त्रीको मन्त्रालयमा भिड लाग्यो। सबैजना भ्यागुता जोखेर धार्नी पुर्याउने सोचमा जुटे। तर भ्यागुता त उफ्रिरहे उफ्रिरहे। कसैले धेरै भ्यागुता ल्यायो, तर उफ्रिँदा धार्नी पुर्याउनै सकेन। धेरै दिनसम्म प्रयत्न भयो, तर कोही सफल भएनन्। अन्ततः सबैले भनिदिए, भ्यागुताको धार्नी त कहिल्यै पुग्दैन। अनि सबै निराश भएर फर्किए। यसरी हजुरहरूले कथा तयार पार्न सक्नुहुनेछ। यो कथा अलि छोटो भए जस्तो छ। हजुरहरूले अलि यसलाई विस्तार गरेर अलि लामो बनाएर लेख्न सक्नुहुनेछ। अब हाम्रो यसै पाठको 2 नम्बरमा वा सिर्जना परियोजना कार्यको 2 नम्बरमा तपाईले पढेको वा सुनेको कुनै विषयवस्तुमा आधारित छोटो कथा तयार पार्नुहोस् भनेको छ वा लेख्नुहोस् भनेको छ। यहाँ एउटा कथा रहेको छ, इमान्दार बालक अर्जुन। यो कथा हजुरहरूलाई म वाचन गरेर सुनाउँछु। एउटा गाउँमा अर्जुन नामको सानो तर जिज्ञासु र इमान्दार बालक बस्थ्यो। उसलाई पढ्न लेख्न धेरै मन पर्थ्यो, तर सबैभन्दा मनपर्ने कुरा भनेको सत्य बोल्नु र अरूलाई सहयोग गर्नु थियो। एक दिन विद्यालयबाट घर फर्कँदै गर्दा अर्जुनले बाटोको छेउमा केही चम्किलो देख्यो। नजिकै गएर हेऱ्यो, त्यो सुनको औँठी रहेछ। बालक भए पनि अर्जुनलाई थाहा थियो, सुनको औँठी निकै महँगो हुन्छ। केही बेर ऊ सोचमा पर्यो, यो त बेचिदिए भने मसँग धेरै पैसा आउँछ, तर यो त मेरो होइन, हराएको होला, अरूको सामान राख्नु ठिक हुँदैन। उसले औँठी खल्तीमा राखेर गाउँमा सोधखोज गर्न थाल्यो। पहिले छिमेकीलाई देखायो, सबैले भने हाम्रो होइन। अनि उसले गाउँको चौतारोमा उभिएर भन्यो, कसैको सुनको औँठी हराएको छ भने मलाई भन्नुहोस्, मैले भेटेको छु। थप थप सोध्दा थाहा भयो, गाउँकी एक वृद्ध आमाको औँठी हराएको रहेछ। त्यो औँठी उहाँले आफ्नै दिवंगत श्रीमानले दिएको उपहार सम्झेर सदैव लगाउँदै आउनुभएको थियो। हराउँदा आमाले निकै रोएको थाहा पाएर अर्जुन तुरुन्त उहाँको घरतर्फ दौडियो। आमाको हातमा औँठी राख्दै अर्जुनले भन्यो, आमै, यो त तपाईँको हो, मैले बाटोमा भेटेको हुँ। वृद्ध आमाको आँखामा खुसीका आँसु भरिए। उनले अर्जुनलाई अँगालोमा बेरेर आशीर्वाद दिँदै भनिन्, बाबु, तिमी जस्तो इमान्दार छोराले भविष्यमा अवश्य ठूलो मान-सम्मान पाउँछौ। त्यस दिनदेखि गाउँभरि अर्जुनको नाम हरेकले लिन थाले। मानिसहरू उसलाई साँचो र भरोसायोग्य मान्न थाले। अर्जुन अझ मेहनती र इमान्दार हुँदै गयो। यसरी हामीले यस पाठको दुईवटा सिर्जना र परियोजना कार्यको समाधान गर्यौं। अब अर्को पाठतर्फ लागौं। हाम्रो यस पाठ 8मा सारङ्गीमा देश भन्ने एउटा शीर्षकमा कविता रहेको छ। यस कवितामा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा मेरो घर शीर्षकमा छोटो कविता तयार पार्नुहोस् भनिएको छ। यहाँ छोटो कविता तयार पारिएको छ। मेरो घर सानो हो भनेर सुरु गरिएको छ। यहाँ यो मेरो घर सानो हो लेख्नुहोला, यसको यो लेख्नुहोला र त्यसपछि यो सेकेन्ड लाइनको, सेकेन्ड लाइनको त्यसपछि लास्टको लेख्नुहोला। यसरी हजुरहरूले यहाँ कविता लेख्न सक्नुहुनेछ। यही कविता लेख्नुपर्छ भन्ने छैन, अन्य कविताहरू पनि लेख्न सक्नुहुनेछ। त्यसैगरी सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पत्र पत्रिका पढेर आफूलाई मन परेको एउटा कविता खोजेर कक्षामा साथीलाई सुनाउनुहोस् भनिएको छ। यहाँ कुनै पनि पत्र पत्रिका पढेर हजुरहरूले एउटा कविता छानेर कविता लेख्न सक्नुहुनेछ। यहाँ एउटा कविता रहेको छ, ज्ञानको ज्योति शीर्षकमा एउटा कविता रहेको छ। यो कविता हजुरहरूले पढेर यो नमुना हेरेर यस्तै कविताहरू रचना गर्न सक्नुहुनेछ। हजुरहरूले यो नमुना हेरेर आफूले आफ्नो इच्छा अनुसार, आफूले जाने अनुसार कविता रचना गर्न सक्नुहुनेछ वा कुनै पत्र पत्रिकाबाट लिगेर कविता रचना गर्न सक्नुहुनेछ। अब हाम्रो अर्को पाठ 9मा कञ्चनजङ्घालाई निहाल्दा भन्ने एउटा शीर्षकमा निबन्ध रहेको छ। यस निबन्धमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। यसमा एकमा प्राकृतिक सुन्दरता शीर्षकमा एउटा निबन्ध तयार गर्नुहोस् भनिएको छ। यहाँ एउटा प्राकृतिक सुन्दरताको शीर्षकमा एउटा निबन्ध तयार पारिएको छ। यहाँ शीर्षक लेख्न छुटेको छ। यहाँ हजुरहरूले माथि शीर्षक लेख्न सक्नुहुनेछ। यस शीर्षकका आधारमा लेखिएको यो निबन्ध म हजुरहरूलाई पढेर सुनाउँछु। प्राकृतिक सुन्दरता भन्नाले प्रकृतिले दिएको सुन्दर उपहार, दृश्य, वातावरण र जीवनलाई बुझिन्छ। प्रकृति स्वयं मानव जीवनको आधार हो। हावा, पानी, बोटबिरुवा, पहाड, नदी, झरना, फूल फूलफूल, चरा, जनावर जस्ता तत्त्वहरूले प्रकृतिलाई सुन्दर बनाएका छन्। यिनै प्राकृतिक सम्पदाले संसारलाई रमणीय र जीवन्त बनाएका छन्। मानव जीवन प्रकृतिसँग प्रत्यक्ष सम्बन्धित छ। ताजा हावा र पवित्र पानी बिना मानिस बाँच्न सक्दैन। हरियो वन, चम्किला हिमाल, बग्ने नदी, शीतल झरना, सुगन्धित फूल र मधुर स्वरमा गाउने चराहरूले हाम्रो मनमा शान्ति र आनन्द भरिदिन्छन्। प्रकृतिको सुन्दरताले मानिसलाई थकाइ मेटेर उत्साह र प्रेरणा दिन्छ। त्यसैले प्रकृतिलाई जीवनको सौन्दर्य पनि भनिन्छ। अब यो अर्को पेज पनि म हजुरहरूलाई वाचन गरेर सुनाउँछु। नेपाल जस्तो विविधता भएको देशमा प्राकृतिक सुन्दरता झन विशेष छ। उत्तरमा चिसो हिमाल, दक्षिणमा हरिया तराईका फाँटहरू, बीचमा तरङ्गित पहाड र उपत्यकाहरूले नेपालको रूप नै रमाइलो देखिन्छ। विभिन्न फूलले वसन्त ऋतुमा वनलाई रङ्गीन बनाउँछन् भने बर्खाले हरियाली थप्छ। यसरी प्रत्येक ऋतुमा प्रकृतिले नयाँ रूप प्रस्तुत गर्छ। तर आजभोलि मानिसले प्रकृतिको महत्त्वलाई बिर्सदै वातावरण प्रदूषण, वन विनाश, अनावश्यक शिकार र नदी दूषित जस्ता कार्य गरेर प्राकृतिक सुन्दरता नष्ट गरिरहेको छ। यदि यसरी नै प्रकृतिलाई हानि पुर्याइयो भने भविष्यमा यसको सुन्दरता मात्र होइन, मानव जीवन पनि सङ्कटमा पर्न सक्छ। यसैले हामीले सबैले प्रकृतिको रक्षा गर्नुपर्छ। वृक्षारोपण गर्न, पानी स्रोतको संरक्षण गर्न, स्वच्छ वातावरण बनाउन, प्रदूषण कम गर्न र वन्यजन्तुलाई बचाउन सचेत हुनुपर्छ। प्रकृति जोगाउन सकियो भने मात्र यसको सुन्दरताले भविष्यका पुस्ताहरूलाई पनि आनन्द दिन सक्छ। निष्कर्षमा प्राकृतिक सुन्दरता मानव जीवनको अमूल्य सम्पत्ति हो। यसलाई जोगाउने जिम्मा हामी सबैको हो। प्रकृति जोगियो भने जीवन रमाइलो हुन्छ। प्रकृति नष्ट भयो भने जीवन नीरस र कठिन हुन्छ। त्यसैले प्रकृतिको सुन्दरता हाम्रो जीवनको आधार हो भन्ने कुरा हामीले सधैँ सम्झनु जरुरी छ। यसरी हजुरहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ। त्यसै गरी सिर्जना र परियोजना कार्यको 2 नम्बरमा आफूले भ्रमण गरेको रमणीय ठाउँको वर्णन गरी एक अनुच्छेद तयार गर्नुहोस् भनिएको छ। यहाँ पोखराको बारेमा एउटा भ्रमण गरेको बारेमा एउटा रमणीय ठाउँको वर्णन गरिएको छ। यो हजुरलाई म वाचन गरेर सुनाउँछु। गत वर्ष म पोखरा घुम्न गएको थिएँ र यो अनुभव साँच्चीकै अविस्मरणीय रह्यो। पोखरा नेपालको एक अत्यन्तै रमणीय स्थल हो, जहाँ प्राकृतिक सौन्दर्यले मन लोभ्याउँछ। यहाँ फेवाताल साँच्चै अद्भुत छ। तालको वरिपरि हरियालीले ढाकिएका पहाडहरू छन् र ती पहाडमा देखिने विभिन्न प्रकारका फूल र वनस्पतिहरूले वातावरणलाई रङ्गीन र मनमोहक बनाउँछन्। म तालमा डुङ्गा चढ्दा शीतल हावा र पानीको हल्का छुवाले साँच्चै आनन्दित महसुस गरायो। तालको बिचमा रहेको बराही मन्दिर र त्यस वरिपरि झुन्डिएका चराहरूले दृश्यलाई अझ रमणीय बनाउँथे। म बिहान उठेर तालको किनारमा गएँ। त्यहाँबाट देखिने हिमालहरूको सेतो रेखा र तालमा त्यसको प्रतिबिम्ब साँच्चीकै मनमोहक थियो। तालको पानीले सूर्यको प्रकाशमा झिलिमिली गर्दा मेरो मन प्रसन्न र शान्त भयो। वरिपरिको जङ्गलमा चराहरूको मधुरो स्वर र छेउछाउका गाउँका ध्वनिहरूले वातावरणलाई जीवित बनाउँथे। पोखराको मौसम पनि साँच्चीकै मनमोहक थियो। शीतल हावा, हल्का घाम र तालको निलो पानीले मेरो यात्रा अझ रमाइलो बनायो। त्यो यात्रामार्फत मैले प्रकृतिको वास्तविक सुन्दरता महसुस गरेँ। पोखराको प्राकृतिक दृश्य, शान्त वातावरण, हरियाली पहाड र तालको स्वच्छ पानीले मेरो मनलाई शान्ति र आनन्दले भरिदियो। म त्यो स्थानको सुन्दरता कहिल्यै बिर्सन सक्दिनँ। पोखरा जस्तो रमणीय स्थल हामीलाई प्रकृतिसँग नजिक गराउँछ र जीवनमा आनन्द ल्याउँछ भन्ने कुरा मैले प्रत्यक्ष अनुभव गरेँ। यसरी हजुरहरूले एउटा भ्रमण गरेको जुनसुकै ठाउँको पनि एउटा अनुच्छेद तयार गरेर लेख्न सक्नुहुनेछ। यहाँ अनुच्छेद तयार गर्न भनिएको छ, तर यहाँ धेरै अनुच्छेदहरू तयार गरिएको छ। हजुरहरूले एक अनुच्छेदमा कुनै पनि भ्रमण गरेको ठाउँको बारेमा लेख्न सक्नुहुनेछ। अब हाम्रो अर्को पाठ 10मा व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने शीर्षकमा एउटा वक्तृत्व कला रहेको छ। यहाँ वक्तृत्व कलामा पनि सिर्जना र परियोजना कार्य दुईवटा रहेका छन्। एकमा भाषाको विस्तारमा प्रविधिको भूमिका विषयमा वक्तृत्व तयार पार्नुहोस् भनिएको छ। यसमा वक्तृत्व भाषाको विस्तार प्रविधिको भूमिका भनेर यहाँ वक्तृत्व तयार पारिएको छ। यहाँ वक्तृत्वको सुरुवातमा मान्यवर अध्यक्षज्यू, आदरणीय शिक्षकगण र मेरा प्रिय प्रिय साथीहरू, आज म यहाँ भाषाको विस्तारमा प्रविधिको भूमिका भन्ने विषयमा केही शब्दहरू भन्न चाहन्छु भनेर सुरुवात गरिएको छ। हजुरहरूले पनि यसरी नै सुरुवात गरेर एउटा वक्तृत्व तयार पार्न सक्नुहुनेछ। भाषाको विस्तारमा प्रविधिको भूमिका भन्ने शीर्षकमा वक्तृत्व तयार पार्नुहोला। यहाँ जस्ताको तस्तै लेख्नुपर्छ भन्दा पनि आफूले जाने बुझे अनुसार वक्तृत्व कला लेख्दाखेरि राम्रो हुन्छ, किनभने यहाँ यो सिर्जना र परियोजना कार्य भनेको आफूले नै सिर्जना गरेर लेख्नुपर्ने हुन्छ। त्यसैले यो हजुरहरूले आफै सिर्जना गरेर लेख्न सक्नुहुनेछ। यो हजुरलाई सिकाइ कार्यमा सहयोग भनेर होस् भनेर मात्र यहाँ यो नमुना तयार पारिएको हो। यो नमुना हजुरहरूले लेख्न सक्नुहुनेछ, तर आफूले जानेर वा बुझेर लेख्दा राम्रो हुन्छ। र त्यसै गरी अर्को दुईमा पनि एउटा सिर्जना र परियोजना कार्य रहेको छ। त्यो सिर्जना र परियोजना कार्य भने हजुरहरूले आफै लेख्नुहोला, किनभने कुनै कुनै सिर्जना र परियोजना कार्यहरू आफैले लेख्दाखेरि राम्रो हुन्छ, किनभने यस सिर्जना र परियोजना कार्यको उद्देश्य भनेको नै आफूले कतिसम्म लेख्न सकिन्छ वा कतिसम्म बुझिएको छ भनेर लेख्नका लागि दिइने कार्य हो। त्यसैले यो कार्यहरू आफैले नै गर्नुहोला। र यसै वक्तृत्व कलाको अर्को अंश पनि यहाँ रहेको छ। यो अंश हजुरहरूले देख्न सक्नुहुनेछ। वक्तृत्व कला भनिसकेपछि हजुरहरूले अन्त्यमा भन्न चाहन्छु, प्रविधि भाषालाई फैलाउने शक्तिशाली माध्यम हो। यदि हामीले सही प्रयोग र संरक्षणमा ध्यान दिन सक्छौँ भने हाम्रो भाषा अझ समृद्ध र पहुँचयोग्य हुनेछ। धन्यवाद भनेर हजुरहरूले यहाँ आफ्नो वक्तृत्व कला प्रतियोगिता टुङ्गाउन सक्नुहुनेछ। यसरी हजुरहरूले वक्तृत्व कला लेख्न सक्नुहुनेछ वा भन्न सक्नुहुनेछ। हजुरहरूलाई यस भिडियोले सिकाइ कार्यमा धेरै सहयोग पुर्याएको हुन सक्ने आशा गर्दछु। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी अरू पाठको बाँकी भिडियोमा मिल्नेछौँ। धन्यवाद।